कहाँ पढ्नुहुन्छ, कति क्लासमा पढ्नुहुन्छ तपाईँ?
म कपिलवस्तु पढ्छु र मेरो विद्यालयको नाम होराइजन अङ्ग्रेजी आवासीय उच्च माध्यमिक विद्यालय हो र म कक्षा 6 मा पढ्छु।
कक्षा 6 मा पढ्नुहुन्छ। अब म दर्शकहरूलाई जानकारी गराउँछु अविरल किन र के कारणले हाम्रो स्टुडियोमा आज लाइभ आउनुभएको छ भनेर। अविरलसँग एउटा अद्भुत क्षमता छ। अविरलको आँखा बन्द गरिदिनु भयो भने छामेर सुनेर अविरल अक्षरहरू पढ्न सक्नुहुनेछ, रङहरू भन्न सक्नुहुनेछ। मोबाइल फोन तपाईँले दिनुभयो भने त्यहाँ लेखिएका टेक्स्टहरू पढ्न सक्नुहुनेछ, त्यहाँ देखाएका तस्बिरहरू छामेर कसको तस्बिर हो, त्यो तस्बिरमा भएका व्यक्तिको लुगा कुन कलरको छ सबै भन्न सक्नुहुनेछ। यो अद्भुत क्षमता भएका यी बालकको क्षमता तपाईँहरू समक्ष राखेर उनलाई संसारभरि नै लोकप्रिय बनाउन सकिन्छ होला। यस्ता अद्भुत क्षमता भएका बालक हाम्रो देशमा छन् भन्ने जानकारी गराउनको निमित्त आज 250 एपिसोडको अवसर पारेर अविरललाई स्टुडियोमा बोलाएका छौँ। अविरल, मैले अहिले भनेको सबै चिज गर्न सक्नुहुन्छ, के के गर्न सक्नुहुन्छ ल भन्नुहोस् त, आँखै बन्द नहेरिकन।
आँखा बन्द नगरिकन।
आँखा नहेरिकन मैले तपाईँलाई आँखा बन्द गरेपछि तपाईँले मैले भनेको सब गर्नुहुन्छ नि?
हजुर।
पढ्नुहुन्छ?
हजुर।
के लेखेको सबै थाहा हुन्छ?
हजुर।
ल म एक दुईवटा कुराहरू भन्छु तपाईँलाई, अनि पहिला सबभन्दा पहिला आँखा बन्द गर्छु है तपाईँको। ल उतापट्टि फर्किनुहोस् अलिकति है, छल्न पाइँदैन नि है, ल टाइट तपाईँले पहिला गर्नुहोस्, त्यसपछि म तपाईँलाई टाइट गर्छु।
ल अलि बेस टाइट गरिदिनु।
म अर्को तरिकाबाट पनि हेर्छु, तपाईँले नदेखेको केही नदेखिएको म मेक स्योर गर्न चाहन्छु। म सबभन्दा पहिला तपाईँको लागि मैले केही चिज तयार पारेको छु। सबभन्दा पहिला म तपाईँलाई केही पढ्न भनेर भन्न चाहन्छु। त्योभन्दा पहिला म केही तपाईँ रङहरू चिन्नुहुन्छ है, कुन रङ हो थाहा हुन्छ।
हजुर।
मसँग यो पकेट स्क्वायर एक दुईवटा राखेको छु, कुन रङको हो तपाईँले देख्नु भएको छैन भन्ने कुरा म दर्शकहरूलाई मेक स्योर गराउन चाहन्छु। उहाँले केही पनि देख्नु भएको छैन। सबभन्दा पहिला मलाई दर्शकहरूलाई यो कुन रङको हो यो भन्नुहोस्, म यहाँ दिन्छु तपाईँलाई, यसको रङ भन्नुहोस्।
ब्लू कलर छ।
ब्लू कलर, एक्ज्याक्टली ठ्याक्कै भन्नुभएको छ। यो कुन कलरको छ?
पहेँलो।
पहेँलो कलर, एक्ज्याक्टली ठ्याक्कै मिल्यो। म अर्को कलर भन्दा म अब अक्षर पढ्नतिर लैजान्छु। म तपाईँलाई एउटा अक्षर देखाउँछु, त्यो अक्षर तपाईँले पढ्नुहोला। त्यसलाई म अझ अर्को एउटा मैले अलिकति तयारी गरेको छु, तपाईँलाई थाहा नदिकन तपाईँलाई झुक्याउने कोसिस गर्छु है त।
हजुर।
म तपाईँलाई कसरी दिउँ, हातमा राखिदिउँ?
हजुर, मेरो औँला त्यहाँ लैदिनु।
औँला त्यहाँ राखिदिउँ। सबभन्दा माथि यहाँ यो लाइन हो, यहाँनिर मैले सुरु गरेँ, तलको पर्दैन, त्यो लाइनबाट सुरु गर्नुहोस्। थाहा पाउनुभयो? पढ्नुहोस्।
भूकम्प पीडितको ग।